हेलो साथीहरू नमस्कार। यो चाहिँ हाम्रो एलइडी बल्ब हो। यो बल्ब चाहिँ हाम्रो बलिरहेको छैन। म हजुरलाई अब यसलाई होल्डरमा हालेर देखाउँछु। ल हेर्नुहोस्, म अब यो यसलाई होल्डरमा हालेर देखाउने छु र यो बल्ब चाहिँ हाम्रो बलिरहेको छ र अब म यसमा यो एलइडी बल्बलाई लगाएर देखाउँदैछु। ल हेर्नुहोस्, यो चाहिँ बल्ब हाम्रो बलिरहेको छैन र यसलाई चाहिँ म यो हेर्नुहोस्, यसको मैले स्विचलाई अन गरेको छ तर पनि यो बलिरहेको छैन। यसलाई हल्लाउँदा पनि बलिरहेको छैन। यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र अब हामी यसलाई होल्डरबाट निकाल्यौँ र अब चाहिँ हामी यसको यो जुन जोइन्ट छ यो जोइन्टबाट चाहिँ हामीले यसलाई यस्तो गरेर खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई हामीले यो जोइन्टबाट हल्का उठायौँ र यहाँबाट चाहिँ हामीले यसलाई खोल्ने प्रयास गर्दैछौँ र यसै गरी हामीले यो हल्का यसलाई ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई चाहिँ खोल्यौँ र खोलिसकेपछि अब चाहिँ हामी यसमा चाहिँ भोल्टेज चेक गर्नेछौँ। पहिला यसमा लाइन आइरहेको छ वा छैन भनेर हामी यो मल्टिमिटरले चाहिँ यसमा भोल्टेज चेक गर्नेछौँ र मल्टिमिटरलाई चाहिँ हामीले एसी 750 भोल्टको रेन्जमा राख्यौँ र अब म हजुरहरूलाई राम्ररी यो मिटरलाई चाहिँ राम्ररी देखाउने प्रयास गर्दैछु। ल हेर्नुहोस्, अब चाहिँ मैले यसको भोल्टेज चाहिँ चेक गर्नेछु। यसमा हामीले यसलाई चाहिँ यसमा भोल्टेज चेक गर्दा चाहिँ हाम्रो यो 220 29 भोल्ट एसी आइरहेको छ र यसमा यो भोल्टेज आइरहेको छ तर हाम्रो चाहिँ यो बलिरहेको छैन। र अब म यसलाई के प्रब्लम छ भनेर म हजुरहरूलाई यसमा देखाउन गइरहेको छु। यसको चाहिँ हामीले यसलाई राम्रोसँग हेर्दा चाहिँ यसको जुन यो कनेक्टर छ यो कनेक्टर चाहिँ उफ्रिएको देखिरहेको छ। यो हेर्नुहोस्, म हजुरहरूलाई यसको कनेक्टर चाहिँ यो यसबाट यो जुन हाम्रो सप्लाईको लाइन छ यहाँबाट यस्तो उक्रिरहेको छ र यो उक्रेको कनेक्टरलाई चाहिँ म जोइन गरेर हजुरहरूलाई फेरि यसलाई एकपल्ट लाइनमा हालेर देखाउनेछु। र यसलाई चाहिँ पहिला हामीले यसरी चाहिँ यो स्क्र्याच गर्दैछौँ र स्क्र्याच गरिसकेपछि फेरि हामी यो तलपट्टि सोल्डरिङ वायरले चाहिँ सोल्डर गर्नेछौँ र हामी त्यसपछि यसलाई यो सोल्डरिङ गरिसकेपछि लाइनमा हालेर हजुरहरूलाई देखाउनेछौँ। ल हेर्नुहोस्, यसमा चाहिँ मैले यो पेस्ट लगाएँ। पेस्ट लगाइसकेपछि अब यो सोल्डर वायरलाई चाहिँ हामी सोल्डरिङ आइरनले गलाएर यसमा टाँका लगाउनेछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले सोल्डरिङ आइरनले चाहिँ यसलाई यसमा चाहिँ सोल्डरिङ गऱ्यौँ र यो अर्कोपट्टि पनि हामी यसलाई सोल्डरिङ गरिदिनेछौँ, तर यतापट्टिको निस्केको छैन र हामी यसलाई पनि यो सोल्डरिङ गर्नेछौँ। यो पछि चाहिँ फेरि निस्किन सक्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले सोल्डरिङ गरिसक्यौँ र अब चाहिँ हामी यसलाई लाइनमा हालेर एकपल्ट चेक गर्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ बलिसक्यो। र यो यसरी चाहिँ हामीले यसको रिपेयर गरेर हजुरहरूलाई देखायौँ। र अब म यसको जुन यो माथिको यो क्याप छ, यो क्यापलाई चाहिँ लगाएर यसरी चाहिँ समातेर यस्तो प्रेस गरेपछि यो हाम्रो क्याप चाहिँ लागिहाल्छ। र अब म यसलाई लाइनमा हालेर देखाएँ र यो बल्ब चाहिँ हाम्रो बनिसक्यो। यसरी चाहिँ हामीले यो बल्बलाई चाहिँ रिपेयर गर्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।